दर्शकवृन्द, हामीसँग हुनुहुन्छ उदयपुर जिल्लाको गाईघाटमा जन्मिनुभएका अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राईज्यू। उदयपुर जिल्लाको पत्रकारिताको इतिहासमा 2049 सालदेखि उदयपुरको पत्रकारिता सुरु भएको इतिहास छ हामीसँग। अहिलेसम्म यो 81 सालसम्म चाहिँ 75वटा पत्रिका दर्ता छन्। त्यसमा चाहिँ यो हिमपात दैनिक पत्रिका चाहिँ 2068 सालमा जेठमा दर्ता भएर प्रकाशन सुरु भएको, अहिले 13 वर्ष पुगी 14 वर्षको यात्रामा छ। यो 14 वार्षिक उत्सवको अवसरमा हिमपात दैनिक पत्रिकाले विगतको यो 14 वर्षको अन्तरालमा यहाँले आफैले निहालिराख्नुपर्छ, देखिराख्नुपर्छ, दैनिक अनलाइनमा हेरिराख्नुपर्छ, कस्तो काम चाहिँ गर्दैछ, कस्तो समाचार लेख्दो रहेछ, यसले समाजलाई कस्तो प्रभाव पारिरहेको छ, यसले कस्तो भूमिका खेलिरहेछ र एउटा पत्रिका, एउटा पत्रकार चाहिँ समाजको लागि कस्तो होइन अङ्ग हो, उनीहरूले स्वतन्त्र भएर निष्पक्ष भएर पत्रकारिता गर्दा समाजलाई कस्तो प्रभाव पर्छ र पत्रकार कस्तो हुनुपर्छ र यहाँले अहिले वर्तमान परिवेशमा पाउनुभएको पत्रकार कस्तो छ, आफ्नो भनाइ राखिदिनु म एन्फाका महासचिव किरण राईज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद बुद्धिजी। हिमपात सन्देश भन्ने पत्रिका जुन लामो समयदेखि समाजको विभिन्न समस्याहरूको विषयमा समाचार सम्प्रेषण गर्दै अब आइराखेको छ। अब यो पत्रिका भन्ने कुरा चाहिँ निर्जीव कुरा हो। मुख्य कुरा पत्रिकाले कसो गर्यो भन्दा पनि त्यो पत्रिका सञ्चालक कस्तो छ भन्नेमा भर पर्छ। त्यस कारणले गर्दा यो हिमपात सन्देश भन्ने चाहिँ तपाईँ बुद्धि चामलिङले चलाएको हुँदाखेरि तपाईँको जुन लगनशीलता र निरन्तरता भनौँ या सङ्घर्ष छ र तपाईँको अहिले पछिल्लो समयको जुन फरक टाइपको एउटा पत्रकारिता छ, यो अलिकति तपाईँको सन्दर्भमा नेपाली समाजले मूल्याङ्कन गर्नुपर्ने र तपाईँलाई को चाहिँ कदर गर्नुपर्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो पत्रिका मार्फत तपाईँले समाजको समस्याहरूलाई बाहिर लिएर समाजको हितमा काम गरिराख्नु भएको छ। त्यस कारणले गर्दा यो तपाईँको चाहिँ यो अब पत्रिकालाई र तपाईँलाई पनि शुभकामना व्यक्त गर्दछु। तपाईँको पत्रिका पनि 14औँ हो क्यार होइन, 14औँ वार्षिक उत्सव पनि मनाउँदै हुनुहुन्छ, त्यसको लागि शुभकामना व्यक्त गर्दछु। तपाईँले जुन अब कस्तो पत्रकारिता हुनुपर्छ भन्ने जो भन्नुभयो, त्यसमा चाहिँ कस्तो भन्दाखेरि अब पत्रकारिता विभिन्न तरिकाको पत्रकारिता गर्ने चलन छ। अब अहिले त्यसको व्याख्यातिर नजाउँ, तर मुख्य गरेर अब पत्रकारहरू भनेको चाहिँ वा लोकतन्त्रमा पत्रकारको भूमिका चाहिँ आवाजविहीनहरूको आवाज बन्नुपर्छ भन्ने हो। शक्तिमा भएका मान्छेहरूको त धेरै हिसाबले पहुँच हुन्छ, धेरै हिसाबले उसले चाहिँ आफ्नो कुराहरू राख्ने मौका पाउँछ र ठाउँहरू पाउँछ। तर कमजोर मान्छेहरूको चाहिँ वास्तवमा चाहिँ आफ्नो कुरा राख्ने वा समस्याहरू बाहिर भन्न नसक्ने जो अवस्था हुन्छ त्यसलाई चाहिँ लोकतन्त्रमा पत्रकारहरूले पत्रकारिताको माध्यमबाट पत्रकारहरूले त्यस्तो व्यक्तिहरूको चाहिँ विषयमा चाहिँ बोल्ने वा आवाजविहीनहरूलाई आवाज दिने चाहिँ तपाईँको चाहिँ कार्य गर्नुपर्छ जस्तो लाग्छ र त्यही गर्दै आउनुभएको छ। तर कतिपय सन्दर्भमा चाहिँ पत्रकारहरू कहिलेकाहीँ बायस हुँदा, कहिलेकाहीँ पत्रकारहरू चाहिँ मिसन पत्रकारिता गर्दा त्यसले चाहिँ के हुन्छ भन्दाखेरि सत्य तथ्य कुरोभन्दा अलिकति पूर्वाग्रही ढङ्गले समाचारहरू आउँदाखेरि त्यसले समाजमा नकारात्मक प्रभाव पर्ने र त्यसले समाजलाई एउटा सकारात्मक दिशातिर भन्दा नकारात्मकतिर लाने, कन्स्ट्रक्टिभ वेमा भन्दा डिस्ट्रक्टिभ वेमा लाने, त्यो कारण त्यस्तो पनि देखिन्छ। त्यस कारणले गर्दा पत्रकारहरू चाहिँ जहिले पनि सकारात्मक बाटोमा र प्रगतिको बाटोमा अग्रगमनमा हुनुपर्छ भन्ने लाग्छ। हुन त सबै कुरामा फाइदा बेफाइदा सँगै जोडेर आउने हुन्छ। त्यस कारणले गर्दा पत्रकारिताको सन्दर्भमा चाहिँ स्वयं पत्रकारलाई, नेपाली समाजलाई फाइदा हुने गरी पत्रकारहरू अगाडि बढ्दाखेरि बढ्नुपर्छ भन्ने लाग्छ। किनभने लोकतन्त्रको वा चाहिँ गणतन्त्रको सबैभन्दा मुख्य प्रतिपक्ष, दह्रो प्रतिपक्ष भनौँ या लोकतन्त्रमा चाहिँ आम जनताहरूको विषय बोल्ने चाहिँ पत्रकार नै हो। र यो पछिल्लो समय नेपाली समाजमा पत्रकारिता क्षेत्रमा राम्रै प्रगतिहरू भएको छ। तथापि केही पत्रकारहरूको आफ्नो पेसागत समस्याहरू पनि होला, तर पनि प्रगतिको हिसाबले अरू क्षेत्र र पत्रकारिता हेर्ने हो भने चाहिँ पत्रकारिताको क्षेत्र चाहिँ धेरै फड्को मारेको हो। त्यस कारणले गर्दा यो फेरि लोकतन्त्रको एकदमै सुन्दर पक्ष र यो राम्रो कुरा हो।
यहाँले भनिहाल्नुभयो कि निमुखाहरूको चाहिँ बोलिदिनुपर्छ भन्नुभयो, ठिकै पनि हो। तर बोल्नेहरू के मन्त्रीहरू के नेताहरूले चाहिँ भ्रष्टाचार गरेको, करप्सन गरेको, अत्याचार गरेको त मिडियाहरूले लेख्नुपर्ने होइन र लेखी पनि रहेका छन्, त्यो पत्ता लगाइरहेका छन्। अर्को कुरा उदयपुर जिल्लाको इतिहासमै कुरा गर्ने हो भने अहिले छापा माध्यमका सादा पत्रिका र ब्ल्याक एन्ड व्हाइट पत्रिका बन्द हुने अवस्थामा छ। अहिले मैले भनिहालेँ 75वटा पत्रिकामा अहिले बल गरेर 15वटा जति पत्रिका प्रकाशन हुन्छ, अरू बन्द। तर यो हिमपात दैनिक पत्रिका आफैमा अहिले 12 पृष्ठको एउटा कलर बोर्ड सिट जो हामीसँग गाईहाटमा छापाखानै छैन, हामी धरानबाट छाप्छौँ, यत्रो आँट गरेको छौँ। यो पत्रिकालाई टिकाइरहन, टिक्नको लागि, निरन्तर रहनको लागि के गर्नु पर्ला त?
तपाईँले जुन भन्नुभयो भ्रष्टाचारको कुरा, त्यो निश्चय पनि लेख्नुपर्छ, तर अथेन्टिक हुनु पऱ्यो होइन।
हजुर हजुर
किनभने अहिले नेपाली समाजमा चाहिँ कस्तो छ भने लेखिदिने होइन, तर बिना आधार लेखिदिने यस्तो छ, बिना आधार लेख्नु भएन। तर भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा त बोल्नै पर्यो होइन, पत्रकारले बोल्नै पर्यो।
बोल्ने भने पत्रकार हो।
पत्रकार मात्रै होइन, अरूले पनि बोलिरहेको हुन्छ, हामी पनि बोलिरहेको हुन्छौँ होइन, त्यस्तो चिजहरूलाई कभर गरिदिनु पर्यो होइन।
हजुर
त्यस कारणले गर्दा त्यो त बोल्नै पर्छ। मैले निमुखा भन्नुको मतलब मैले चाहिँ त्यही हो होइन, भयो।
निमुखाको पनि हुनु त परेको नि त।
र तपाईँले जुन लामो समय अब उदयपुरको पत्रकारिताको जुन कथा भन्नुभयो, यो कस्तो हुन्छ भने समाज विकाससँगै सबै पेसाहरूको मोडिफिकेसन हुँदै जान्छ कि, किनभने समाजले प्रगति गर्दै जान्छ होइन।
हजुर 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 हजुर
जस्तो तपाईँले पहिले के थियो भन्दा फोटो खिच्ने रिलवाला क्यामेरा युज गर्नुहुन्थ्यो होइन, अब अहिले क्यामेरै चाहिँदैन, मोबाइलभित्रै क्यामेरा छ, फोटो जति खिचे पनि भयो होइन।
हो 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 हजुर
भनेपछि अब अहिले चाहिँ फोटोग्राफरहरूको चाहिँ हिजोको ट्रेन्डले त भएन नि त, मोडिफाई हुँदै होइन, त्यसलाई चाहिँ परिमार्जन हुँदै नयाँ नयाँ टेक्नोलोजीलाई फलोअप गर्दै जानु पऱ्यो। त्यस कारणले गर्दा पत्रकारिताको पनि त्यही हो होइन। हिजोभन्दा आज, अब हिजो चाहिँ छापा थियो भने आज डिजिटलाइज छ होइन। अब हिजो चाहिँ घर घरमा पुऱ्याएर पढ्नु पर्थ्यो भने आज तपाईँले म्यासेजमा, भाइबरमा, वाट्सएपमा तपाईँले चाहिँ आफ्नो चाहिँ अनलाइन को चाहिँ डकुमेन्टहरू चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ भने पछाडि हिजो चुनौती जे थियो आज पनि चुनौती छ आर्थिक रूपमा त, तर सँगसँगै पत्रिका चलाउने कुरा चाहिँ पत्रकार साथीहरूले पनि आफूलाई अपडेट गर्दै लानु पर्यो।
अनलाइन एप्सबाटै पढ्नु पाइन्छ।
र अब खास भने चाहिँ अलिक प्रोफेसनल हुनु पर्यो पत्रकार साथीहरू। जस्तो प्रोफेसनल हुने कुरा चाहिँ अब विभिन्न होला, इभेन्टहरू होला, विभिन्न त्यो हिसाबले गर्दा राम्रो हुन्छ, विज्ञापनको कुराहरू होला होइन। भनेपछि प्रोफेसनल्ली गइरहने हो भनेदेखि चाहिँ अब राम्रै छ। तर कतिपय साथीहरूले अब केही समय गर्ने त्यसपछि छोड्ने भन्ने हुँदाखेरि त्यसले अलिकति समस्या हुन्छ होला। त्यो सबै पेसामा हुने कुरा हो, पत्रकारितामा मात्रै होइन। र अब यो जुन पत्रकारिताभित्रको जो चुनौती छ अब त्यो स्वाभाविक रूपमा अब गाह्रो होला तपाईँहरूलाई, तर अब सबैमा यो चुनौती र गाह्रो त आउँछ नै होइन, कुनै पनि कुरामा सजिलो चाहिँ हुँदैन।
हस्, यहाँ आफ्नो महत्त्वपूर्ण भनाइसहित सल्लाह सुझाव राख्नु यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राईज्यूलाई धेरै धेरै धन्यवाद।